दबाब दिनको लागि केन्द्रीय कार्यालय सानेपामा युवा उतारेर यहाँहरूले नेताका गाडी छेक्ने काम मात्रै गर्नु भएको छ।
होइन, पार्टी यस्तो छ, मैले भने यसमा हाम्रो उद्देश्य भनेको अब संसदीय चुनाव छ र संसदीय चुनावमा कांग्रेस पार्टी जित्नको लागि, हामी कांग्रेस जित्नको लागि माओवादी र एमाले त मिलाउन खोजिरहेछौँ भने काङ्ग्रेसभित्रकै अनि फरक विचारलाई, फरक भावनालाई चाहिँ हामीले छुट्याएर पार्टी बलियो हुन्छ।
यहाँहरूले काङ्ग्रेस बनाउन लाग्नु भएको छ कि कांग्रेस बिगार्न लाग्नु भएको छ?
हामी बिचमा हामी सुदर्शनको एउटा कुरा सुन्नु, म त्यही भन्दैछु मैले, हाम्रो विचार नमिल्ने, हाम्रो एजेन्डा नमिल्ने, हाम्रो सिद्धान्त नमिल्ने माओवादीसँग हामी घाँटी जोडिरहेछौँ अनि काङ्ग्रेसकै अधिवेशनमा मलाई भोट दिएन भन्ने आधारमा चाहिँ हामी लडेर भिडेर बस्ने हो भने त अनि पार्टीको हालत के हुन्छ, कहाँ पुग्छ पार्टी? कोइरालाले जुन 41% भोट पाउनुभयो महाधिवेशनमा, अनि त्यो 41%ले यो पार्टीमा अब केही पनि हुन नपाउने हो। त्यसो भए तपाईँ जुन भागेमागै भनेर भन्नुभयो, 41% जुन पार्टीका महाधिवेशन प्रतिनिधि भनेर नेता हुने त, गाउँबाट जिल्लाबाट चुनिएर आएका 41% महाधिवेशन झन्डै 2000 महाधिवेशन प्रतिनिधिले भने यो पार्टीमा केही पनि हुन नपाउने। अब
पद नै चाहिन्छ र भने तपाईँ अर्को महाधिवेशनसम्म कुरेर बस्नुहोस् भने तपाईँले जनताका काम गर्नुहोस्, पार्टीका काम गर्नुहोस्।
के पनि अनि सुन्नु, तपाईँ सुन्नुहोस्, ए होइन, त्यस्तो होइन, त्यसो जिम्मेवारी केही नपाउने, हामी पार्टीमा बस्नै नपाउने, पार्टीको कुनै पनि भूमिकामा।
जुन रूपमा अपेक्षा थियो त्यो सङ्केत त देखिनुपर्छ नि भने 7 महिना अब करिबन बित्दै गर्दा
त्यसमा मैले यसो मैले अहिले नै आशा मार्न सक्ने अवस्था चाहिँ छैन। अझै पनि हामीले युवा नेताहरूप्रति आशा गर्नै पर्छ। उहाँहरूले अझै पनि कोसिस गर्नुहुन्छ, प्रयास गर्नुहुन्छ पार्टीलाई बदल्ने, पार्टीभित्र न्याय दिलाउने, पार्टीलाई चाहिँ चलायमान बनाउने, होइन, पार्टीका कार्यकर्ताहरूको एक किसिमको मूल्याङ्कन हुने, त्यो खालको प्रयास गर्नुहुन्छ भनेर हामीले अझै पनि त्यो आशा त्यो मारिहाल्न पर्ने, निष्कर्षमा पुगिहाल्नु पर्ने मलाई लाग्दैन।
मार्नु भएको छैन अझै पनि।
एउटा कुरा चाहिँ, अर्को कुरा के छ भने मैले उहाँहरूको कुरा पनि सुन्दाखेरि चाहिँ तर पार्टीको विधानले पनि के समस्या गराएको छ कि अघिल्लो पटक उहाँ पार्टी सभापति हुनुभयो, उहाँले के अनुभव हासिल गर्नुभयो, यो पटक उहाँ पार्टी सभापति भएपछि हामीले अपेक्षा गरेका के हो भने पार्टी सभापति त गुटभन्दा माथि हुनु पऱ्यो नि त। जस्तो उहाँ अब अर्को पटक सभापति उठ्ने पनि होइन, विधानले पनि छुट दिँदैन, दुई पटकभन्दा सभापति रेगुलर उठ्न पनि मिल्दैन। भनेपछि उहाँका लागि त सबै बराबर हो नि। उहाँलाई भोट हाल्ने पनि कांग्रेस हो, उहाँलाई भोट नदिने पनि कांग्रेस हो, उहाँको टिमको पनि कांग्रेस हो, उहाँको बेटिमको पनि त काङ्ग्रेसै हो नि त। सबैलाई बराबर अवसर दिने हो नि त। पार्टी सभापति शेरबहादुर देउवाले त अब यहाँ के लिनुपर्ने, तेरो मेरो भनेर छुट्याउनु पर्ने, कसैलाई काखा पाखा गर्नुपर्ने त कुनै कारण छैन। हिजो उहाँ आफूलाई सभापति बन्नको लागि अलिअलि गुटबन्दी गर्नु पर्थ्यो होला, अब त त्यो जरुरी छैन। त्यसैले हामीले अपेक्षा गरेका के हो भने उहाँ सभापति भइसकेपछि अब त्यस्तो हुँदैन, पार्टीमा अन्याय हुँदैन, पार्टीमा तेरो मेरो भन्ने हुँदैन। पार्टीमा क्षमताको आधारमा, योग्यताका आधारमा, दक्षताका आधारमा, उसको एउटा व्यक्तित्वको आधारमा, उसको दुःख र सङ्घर्षको आधारमा पार्टीमा जिम्मेवारी दिइन्छ भन्ने हामीले बुझ्यौँ।
आदरणीय दर्शकवृन्द नमस्कार। आजको सन्दर्भ कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदर्शन आचार्य। दर्शकवृन्द, वर्तमान सरकारको एक वर्ष पुरा भएको छ। विशेष गरी पूर्व सरकार, त्यसमाथि नेकपा हुँदै नेकपा एमाले र त्यसको नेतृत्व गरिरहनुभएका केपी शर्मा ओलीले तत्कालीन समयमा दोस्रो पटक प्रतिनिधि सभा विघटन गरेपछि सर्वोच्चको परमादेशसँगै बनेको यो सरकार आज स्थानीय तहको निर्वाचन सफल रूपमा गर्न सफल भएको छ। त्यसैगरी एमसीसी परियोजनालाई सफल रूपमा अवतरण गर्न वर्तमान प्रधानमन्त्री शेरबहादुर देउवा सफल हुनुभएको छ। यद्यपि यो बाहेक वर्तमान सरकारले त्यति स्मरण योग्य कामहरू गरिरहेको छैन र वर्तमान सरकारका मन्त्री, स्वयं प्रधानमन्त्री लगायत विभिन्न निकायमा नियुक्त भएका व्यक्तिहरूमाथि प्रश्न चिन्ह उठिरहेका छन्। प्रधान न्यायाधीशको चर्चा एकातिर छ, अर्कोतिर अर्थमन्त्री हुँदै अन्य विभिन्न नियुक्तिमा रहेका व्यक्तित्वहरूको र विभिन्न निकायमा रहेका विभिन्न पदमा आसीन व्यक्तिहरूको विभिन्न कोणबाट आलोचना भइरहेको अवस्था छ। अर्कोतर्फ वर्तमान सत्ताको नेतृत्व गरिरहेको नेपाली कांग्रेस आफैभित्र कता कता हराइरहेको अवस्था छ। यानि कि आन्तरिक जीवनलाई अझै सबल रूपमा नेपाली कांग्रेसले अगाडि बढाउन सकेको छैन।
14औं महाधिवेशनताका निकै ठुला र निकै गहकिला विचार नेपाली कांग्रेसले व्यक्त गर्यो। पदाधिकारीमा नयाँ अनुहार पनि देखा परे। यद्यपि आशातीत रूपमा नेपाली कांग्रेसले सही मार्गदर्शन र सही गोरेटो अपनाउन सकेन कि भन्ने आलोचना स्वयं नेपाली कांग्रेसभित्रै देखिन थालेको छ। विशेष गरी नेपाली कांग्रेसको शेखर कोइराला समूह यति बेला आफ्नै पार्टीको सभापति शेरबहादुर देउवाले पार्टी र स्वयं सरकार पनि सही रूपमा डोर्याउन नसकेको भनेर आलोचना गर्दै गर्दा पार्टीभित्रका विभिन्न विभागहरूले पूर्णता पाउन सकेका छैनन्। भातृ सङ्गठनहरू पनि त्यत्तिकै अल्पत्रै अवस्थामा छन् भने 6 महिनाभित्र गरिसक्ने भनेको नीति अधिवेशन पनि कता हो कता बिलाएको जस्तो देखिन्छ। वास्तवमा नेपाली कांग्रेसमा के छ र वर्तमान सरकारका एक वर्ष, यिनै विषयवस्तुको पेरिफेरीमा रहेर आज हामी बहस गर्छौँ र यसका लागि आज हामीसँग हुनुहुन्छ नेपाली कांग्रेसका युवा नेता एवं पूर्व महामन्त्री भूपेन्द्र जङ शाही। आउनुहोस्, आजका अतिथिलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई माउन्टेन टेलिभिजनमा।
धन्यवाद तपाईँलाई।
नेतृत्व कांग्रेसको सरकारमा स्थानीय तहको निर्वाचन सफल भयो, सायद यसमा कसैले आलोचना गर्दैन होला। त्यो बाहेक तपाईको नेतृत्वको सरकारले सम्झन लायक काम के गर्यो?
यस्तो लाग्छ अझै अहिले निष्कर्षै निकालिहाल्नुपर्ने बेला भइसकेको छैन, किनभने सरकार अझै पनि कन्टिन्यू नै छ नि त, होइन? यो सरकार हट्ने बेला भयो भने अनि यो सरकारले के के गरेछ अहिलेसम्म भन्ने एउटा कुरा होला, समीक्षा गर्न सक्छौँ, हामी समीक्षा गर्न सक्छौँ।
तर एक वर्ष समीक्षा त हामी गर्न सक्छौँ नि त।
तर मैले भन्न खोजेको सरकारका लागि अझ पनि केही टाइम बाँकी नै छ, अझै पनि 4-5 महिना यही सरकार नै रहन्छ। तपाईँले भने जस्तै जे जे कुराहरू छुटेका छन् हामी आशा गरौँ हाम्रो सरकारले अब बाँकी दिनमा चाहिँ त्यो कुराहरू गरोस् भन्ने हाम्रो चाहना पनि छ। र आजसम्म गरेको कुरालाई तपाईँले हेर्ने हो भने नम्बर 1 तपाईँले आफै भन्नुभयो यो सरकारले स्थानीय निर्वाचन सफलतापूर्वक सम्पन्न गर्यो, काहीँ पनि वाद विवाद खासै भएन, एउटा शान्तिपूर्ण ढङ्गले सम्पन्न भयो, यसको पनि ठुलो एउटा महत्त्व छ। अघि तपाईँले भने जस्तै एमसिसी परियोजना यति ठुलो एउटा विवाद थियो, होइन, देशभित्र ठुलो चरम द्वन्द्व थियो नि त, त्यसलाई एउटा सहजतापूर्वक सहमतिका साथ एउटा टुङ्गोमा पुग्यो एमसिसी, त्यो कुराहरू भयो। अर्को कुरा चाहिँ कोरोनाको जुन महामारी थियो, कोभिडको जुन महामारी थियो, होइन, त्यसमा चाहिँ एउटा खोप अभियान जुन एउटा अभियानको जरुरी थियो, होइन, त्यो पनि सफल भएको देखिन्छ सरकार त्यो कुरामा पनि। लगायतका अरू कुराहरूमा पनि सरकारले जति गर्नु पर्थ्यो त्यो गर्न सकेका छैन होला, तर सरकारले कोसिस चाहिँ गरिरहेको छ। अर्को मलाई के लाग्छ भने यो सरकार कुन जगमा बनाएको थियो भन्ने कुरा हामीले ध्यान दिन जरुरी छ, होइन? यस्तो बेलामा होइन जवाफ दिन सजिलो भन्दा पनि
तपाईहरुलाई जवाफ दिन सजिलो के यो शब्द? कुन जगमा बनेको थियो यो सरकार, त्यतिखेरको परिस्थिति के थियो भनेर पन्छिन चाहिँ नमिल्ला नि फेरि।
पन्छिने कुरा होइन। त्यतिखेरको परिस्थिति मलाई लाग्छ सब नेपाली जनताले र राजनीतिक दलहरूले पनि खोजेको के हो भने त्यति बेलाको कम्युनिस्ट सरकारबाट मुक्ति, त्यो सरकारबाट मुक्ति र नयाँ सरकार बनिदिए मात्रै हुन्थ्यो भन्ने अपेक्षा सायद बनेको एउटा सरकार हो यो, होइन? त्यसो त्यो कुरा पनि हामीले ध्यान दिनुपर्छ। अर्को कुरा काङ्ग्रेसको यो एकलौटी सरकार होइन, काङ्ग्रेसको बहुमत सहितको यो सरकार होइन। काङ्ग्रेसले मात्रै चाहेर पनि सरकार अगाडि बढ्न सक्दैन, किनभने यो गठबन्धनको सरकार हो। कङ्ग्रेससँगै माओवादी छ, काङ्ग्रेससँगै समाजवादी छ, अर्को मधेसको पार्टी छ। भन्दा कङ्ग्रेसको एकलौटी सरकार होइन नि, हामीले चाहँदैमा हामी अगाडि बढ्न सक्दैनौँ अहिले, होइन? नेतृत्वमा कङ्ग्रेस भएको नाताले काङ्ग्रेसका केही कुराहरू अलि बढी चल्ला, तर पनि अरूलाई बिर्सिएर, माओवादीलाई, समाजवादीलाई, अरू पार्टीलाई बिर्सिएर जान सक्ने अवस्था पनि छैन। त्यो भएको नाताले पनि जति अपेक्षा जनताको थियो त्यो कुराहरू हुन सकेका छैन होला र त्यसमा अझै पनि टाइम छ र सुधार्नुपर्छ।
उसो भए भन्नुहोस्, अब एक वर्षको कार्यकालमा वर्तमान सरकार सफल कि असफल? सफल या असफल यति मात्रै भनिदिनुहोस्।
अनि त्यसो भने सफल र असफल मैले यसरी भन्ने भन्दा नि मैले अझ टाइम छ, तपाईँले भने जस्तै कति कुरामा असफल पनि भएको छ, कति कुरामा सफल पनि भएको छ, होइन? यसको रिजल्ट निकाल्नु पर्ने यो त टाइम भएको छैन, यसको अझ के समय बाँकी छ। र जे जे कुरामा असफल भएको छ सरकार, त्यो कुरालाई चाहिँ जे जे कमजोरी भएका छन्, गल्ती भएका छन्, त्यसलाई गहिरो समीक्षा गरेर अगाडि जानुपर्छ भन्ने मलाई लाग्छ। र अर्को कुरा कस्तो भने अब अहिले यहाँबाट ठ्याक्कै मैले चाहिँ त्यो इक्जाममा नम्बर के अरे दिएको जस्तो त्यो कुरा भन्दा पनि अहिले के हो नेपालमा अहिले हाम्रो मेन समस्या भनेको के हो भने नेपालमा जुन अहिले चिन्ता उठिरहेको छ, नेपालको आर्थिक अवस्था होइन एउटा दया लाग्दो अवस्था बन्यो र भोलि चाहिँ एउटा ठुलो सङ्कट आयो भने के गर्ने, त्यो भएको हुनाले सरकारले अहिले नै ध्यान दिएर होइन आर्थिक सुधारका बाटाहरू चाहिँ नेपाललाई एउटा जोखिमबाट चाहिँ बचाउने खालका चाहिँ उपायहरू चाहिँ सरकारले अहिले नै
भन्न थालिसके, अर्थविदले भन्न थालिसके, नेपालको अबको अवस्था भनेको श्रीलङ्काकै अवस्था हुने हो, हामी श्रीलङ्काकै बाटोमा जाँदैछौँ भनेर भन्दै गर्दा
अवलम्बन गर्नु पर्यो। त्यही यसो भयो। त्यसरी श्रीलङ्काकै बाटोमा जान्छ भनेर म चाहिँ भन्दैन अहिले, किन त्यो गलत उदाहरण किन दिइराख्नु होइन, त्यो एउटा चाहिँ दुःख, एउटा पीडा र नकारात्मक उदाहरण किन दिनु। तर होइन देशलाई जोगाउनको लागि, देशलाई आर्थिक सङ्कटबाट बचाउनको लागि हरसम्भव उपायहरू आजबाट सरकारले सुरु गरिहाल्नु पर्यो, ढिलो गर्नु भएन, सरकारले सुरु गर्नु पर्यो।
गभर्नर महाप्रसाद अधिकारीले समेत बोलिसक्नु भएको कुरा हो, हामी अब श्रीलङ्काको बाटोमा छौँ, हाम्रो अवस्था कस्तो छ भनेर।
ठिक छ, ठिक छ, म बुझेँ। त्यही त म होइन मैले भने म त्यो श्रीलङ्काकै बाटोमा जान्छ भनेर भन्ने शब्द म भन्दिनँ, तर म सरकारलाई के आग्रह गर्न चाहन्छु भने त्यो कुरालाई त्यो जो जसले भन्नुभएको छ त्यो कुरालाई पनि गम्भीरतापूर्वक त्यसलाई ध्यान दिएर आर्थिक सुधारका उपायहरू के हुन सक्छन्, देशलाई आर्थिक मजबुत कसरी बनाउन सकिन्छ, देशमा आय आर्जनको बाटोहरू कसरी बढाउन सकिन्छ, देशमा रोजगारीका बाटाहरू कसरी बढाउन सकिन्छ, यतापट्टि सरकारले ध्यान दिनु पर्यो। आजबाट सुरु गर्नु पर्यो, पछि पछुताउनुभन्दा र अथवा हामी कुन देशको बाटोमा जाने भनेर बहस गरेर व्यर्थ समय खेर हाल्नुभन्दा हाम्रो देशलाई मजबुत बनाउने हो नि, हामीले त हाम्रो देशलाई बलियो बनाउने हो नि, त्यो बाटोमा सरकार लाग्न जरुरी छ भन्ने मलाई लाग्छ।
गर्नुभन्दा
अर्को जुन महँगी जुन बढिरहेको छ, पेट्रोलियम पदार्थको महँगी बढाएको छ, अरू चाहिँ खाद्यान्न पदार्थको के अरे मूल्य बढाएको छ, त्यो एक किसिमको असाकले नै बनाएको छ। नेपाली जनताले चाहिँ अहिले घर दैलोमा चाहिँ आफ्नो घरमा चुलोमा चाहिँ पकाउनको लागि पनि अलिकति अप्ठ्यारो हुने जुन अवस्था जुन बनाएको छ महँगीले गर्दाखेरि, सरकारको दायित्व महँगी नियन्त्रण गर्नु पऱ्यो नि, जनतालाई त राहत दिनु पऱ्यो नि त। यतापट्टि चाहिँ के उपाय हुन सक्छन् त्यो ध्यान दिनु पऱ्यो। एउटा राम्रो कुरा फेरि सरकारले अस्ति पेट्रोलियम पदार्थको मूल्य पनि घटायो होइन, कर छुट गऱ्यो नि त, त्यो ठुलो राहत हो नि। 20-22 रुपियाँ एक लिटरमा घट्ने भने चान्चुने कुरा होइन। त्यसैले सरकारले जनताकै लागि, जनताको पीडा चाहिँ घटाउनको लागि एउटा एक किसिमको पहल गरेको छ। अरू अझ के उपायहरू हुन सक्छन् होइन, महँगी मूल्य वृद्धिलाई नियन्त्रण गर्ने उपायहरू के हुन सक्छन् त्यतापट्टि पनि सरकारले ध्यान दिनु पर्यो।
तर सरकारले सोच्न सकेन क्या, यहाँले स्वीकार्नुभयो हाम्रो सरकार जुन गतिमा जानु पर्थ्यो, जनताको जुन अवस्था थियो त्यसका लागि जुन पहल गर्नु पर्थ्यो त्योमा सरकार अगाडि बढ्न सकेन।
यो त मैले भने त कमजोरी भएका छन्, यसमा त लुकाउनु पर्ने के पनि कारण छैन नि। सरकारसँग जे हाम्रो अपेक्षा छ, सरकारले जुन जनताका भावनाहरू, जनताका समस्याहरू, दैनिक जुन समस्याहरू छन् त्यसको समाधान सरकारले गरोस् भनेर चाहना राख्ने कुरा त यो अन्यथा कुरा होइन, स्वाभाविक कुरा हो। सरकारले जति गर्नुपर्थ्यो त्यो गर्न सकेका छैन। तर मैले भने अब सकेका छैन भनेर अब अहिले रोइ कराई गर्ने भन्दा पनि त सरकारले त्यो पहल गरोस्, सरकारले हामीले भन्ने हो, सरकारले सुझाव दिने हो हामीले त।
कस्तो देखिया छ भने सरकार त गठबन्धन टिकाउन, सत्ता टिकाउन मात्रै केन्द्रित छ, आफूसँग भएका सहयात्रीको आलोचना पनि गर्न सक्दैन, सहयात्रीले गरेका गलत गतिविधिप्रति औँला उठाउन पनि सक्दैन। यति धेरै निरीह किन बन्नुभयो प्रधानमन्त्री शेरबहादुर देउवा?
अनि तपाईँलाई मैले अघि सुरुमै भनिसकेँ, सरकार कुन जगमा बनाएको छ भन्ने कुराले धेरै कुरा निर्धारण गर्छ होइन। मैले जस्तो सरकार माओवादी, समाजवादी अरू पार्टीहरूको जगमा बनाएको सरकार हो नि त, होइन। हामी काङ्ग्रेसको आफ्नै बहुमतमा बनाएको सरकार होइन नि। त्यो तपाईँले भने जवाफ दिनुको लागि तपाईँ कुर्नुहोस्, आउने मङ्सिर कुर्नुहोस्, त्यसपछि काङ्ग्रेसको एकलौटी सरकार आउँछ, बहुमतको सरकार आउँछ, अनि काङ्ग्रेसले गर्छ, गर्न सकेन भने अनि भन्नुहोस् होइन। अहिले त मैले भने अहिले त हामी एउटा गठबन्धनमा छौँ, गठबन्धनकोमा अरू पार्टीको कुरा सुन्नुपर्ने त बाध्यता हुन्छ नि, कि गठबन्धन छोड्नु पऱ्यो कि सरकार छोड्नु पऱ्यो, होइन भने त नेपाली काङ्ग्रेसले अहिले माओवादीलाई चित्त दुखाएर, समाजवादीलाई चित्त दुखाएर, अर्कोलाई दुखाएर आफू एक्लै हिँड्न सक्ने अवस्थामा छैन, संसदमा सिट सङ्ख्याको आधारमा पनि छैन।
तर गलत प्रवृत्ति विरुद्ध खबरदारी पनि गर्न सकेका छैन। आफ्ना सहयात्री दलहरूसँग जुन सरकारमा सहयात्रा गरेर गइसकिरहेछन् उनीहरूले गरेका गतिविधिहरूप्रति पनि त निगरानी गर्नुपर्ने, खबरदारी गर्नुपर्ने पक्षमा त प्रधानमन्त्री चुक्नु भएकै हो नि, होइन र भने?
होइन, तपाईँले गर्नुपर्ने भन्ने कुरामा त मेरो सहमति छ, त्यो कुरा त्यो गर्नु पर्थ्यो, तर किन हुन सकेन भन्ने कुरा मैले कतिपल्ट फेरि दोहोऱ्याउने मैले भनिहालेँ।
नह नह
गठबन्धनको संस्कृतिमा, गठबन्धनको सरकारमा यी खालका समस्याहरू आउँछ, यसको कुनै उपाय छैन। तर केही नगरेको भन्ने पनि होइन फेरि, जस्तो तपाईँले भने जस्तै जस्तो अर्थमन्त्री काङ्ग्रेस पार्टीबाट त हुनुहुन्थेन, उहाँ त माओवादी पार्टीबाट हुनुहुन्थ्यो नि त।
नह
जब अर्थमन्त्रीमाथि प्रश्न खडा भयो, जब जनस्तरबाट जुन विरोध भयो, त्यसपछि उहाँले राजीनामा दिन त बाध्य हुनुभयो नि त।
त्यो त कांग्रेसकै पालामा हो नि त, प्रधानमन्त्री शेरबहादुर देउवा नै हुनुहुन्छ। ल शेरबहादुर देउवाले उहाँलाई जोगाउनै चाहेको भए राजीनामा नदेऊ भन्न पनि सक्नुहुन्थ्यो होला नि त, होइन? कति कुरा बाहिर मिडियामा भन्न नमिल्ने कुराहरू पनि होला, अथवा यस फरक पनि पर्छ। जसले सरकार सञ्चालन गरेको छ उसको काम भनेको हरेक दिन आएर मिडियामा बोलिराख्ने मात्रै उसको काम होइन, उसले काम गरेर देखाउनु पर्ने हो त नि।
उसो प्रधानमन्त्री निरीह हो अहिलेको अवस्थामा प्रधानमन्त्री शेरबहादुर देउवा निरीह जस्तै हो।
होइन, कसरी निरीह हुनुभयो? मैले भने नि त अर्थमन्त्री त कांग्रेस पार्टीको हुनुहुन्थेन, तर उहाँ छोड्न त बाध्य हुनुभयो, निरीह हुनु भएन नि त। तपाईँले भने जस्तै प्रधानमन्त्री अर्थ मन्त्रालयमा जुन विवाद खडा भएको थियो, अर्थमन्त्रीको जुन देशभरि राजीनामा मागिएको थियो, त्यो कुरा चाहिँ प्रधानमन्त्रीले चाहेर पनि रोकिएको भए चाहिँ निरीह भन्न मिल्थ्यो हामीले।
उसो भनिदिनुहोस् त, सत्ता अहिले कसले सञ्चालन गरिरहेको छ, देउबाले अथवा प्रचण्डले
सत्ता शेरबहादुर देउवाको नेतृत्वमा प्रचण्ड, माधव नेपाल सबैले सञ्चालन
गर्नुभएको छ?
गर्नुभएको छ। यो त यसमा त लुकाउनु पर्ने के कुरा छ र? गठबन्धनको सरकार छ। अब यो मङ्सिरसम्म हुन्छ, मलाई लाग्छ मङ्सिरपछि नेपाली काङ्ग्रेसको बहुमतको सरकार आयो भने चाहिँ काङ्ग्रेस एकलौटी चलाउँछ।
अन्तर्राष्ट्रिय सम्बन्ध समितिले बोलाएको बैठकमा जवाफ दिन जानुहुन्न, संसदमा जवाफ दिन नजाने तपाईँहरूकै सभापति वर्तमान प्रधानमन्त्री देउबा नै हो। उहाँहरूका गतिविधिले समग्र हेर्दाखेरि राष्ट्रिय राजनीतिमा कतै हामीले कङ्ग्रेसले गलत नेतृत्व गरेको व्यक्तिलाई प्रधानमन्त्री बनाएछ कि हामी कतै चुक्या छौँ कि भन्ने लाग्दैन भने क्या?
अनि यो विषयमा त होइन, त्यो फेरि अनि तपाईँले भने जस्तै होइन, होइन यस्तो हो सुदर्शनजी, मैले भने नि अब यो प्रधानमन्त्रीज्यू कुन समितिको बैठकमा जानु भएन, कहाँ भाग लिनु भएन, होइन, कुन कार्यक्रममा जानु भएन भन्ने कुराको जवाब त म त दिन सक्दैन नि, किन म उहाँको सचिवालयमा छैन, उहाँको म प्रवक्ता होइन, म क्याबिनेटमा छैन। त्यो उहाँको त्यो पर्सनल कुरा भयो, उहाँ कहाँ जानुभयो कहाँ जानु भएन भने त्यो कुरा चाहिँ सरकारको विषय भएन हामीलाई चाहिँ, होइन, त्यो उहाँको आफ्नो पर्सनल कुरा हो।
उहाँ प्रधानमन्त्री मात्रै होइन नि त, यहाँहरूको सभापति पनि हो नि।
भने मैले त्यही भने मैले उहाँको डे टु डे कहाँ जाने कहाँ नजाने भन्ने कुरा त पार्टीलाई हामीले जानकारी दिएर हिँड्ने कुरा त हुँदैन नि त, त्यो उहाँको कुरा हो, त्यो सम्बन्धित मान्छेलाई नै होइन, उहाँले नै त्यो उहाँको सचिवालयले जवाब दिने कुरा होला त्यो कुरा चाहिँ।
यो मानेमा मैले प्रश्न यहाँलाई यसरी गरिरहेको छु।
तर हाम्रो कुरामा हामीले मुख्य हेर्ने भने त्यही हो, जनतालाई डेलिभरी भयो कि भएन, होइन, जनताका समस्याहरूको समाधान भयो कि भएन, जनताका दुःखहरू घटे कि घटेनन्, हिजोको सरकारभन्दा आजको सरकारले चाहिँ राम्रो काम गरे गरेन, हेर्ने यतापट्टि हो नि त। अनि अर्को कुरा जुन एउटा आर्थिक सङ्कटको जुन कुरा उठिरहेको छ, अब यसलाई चाहिँ कसरी बचाउने, त्यतापट्टि सरकारको ध्यान गए गएन भन्ने हाम्रो कुरा हो। र यसमा हामीले अघि नै भनिसकेँ, सरकारले गम्भीरतापूर्वक सोचेर जहाँ कमजोरी भएका छन् त्यसको समीक्षा गरेर सरकार अगाडि बढ्नुपर्छ। ढुक्क बसेर एकदम सब ठिक छ भनेर बस्ने अवस्था छैन,
अहिले सरकार ढुक्क हो, त्यसो भए
ढुक्क भएर बस्नु मिल्दैन। मैले भने नि
बसेको छ कि छैन?
त्यसरी अब यो
बोल्नुपर्छ, यहाँहरू जस्तो युवा नेतृत्वहरू बोल्नुपर्छ, खबरदारी गर्नुपर्छ।
होइन, मैले भने ठिक छ त्यो कुरा बुझेँ त, त्यसरी यो के अरे सवाल
कतै नेतृत्वलाई गाली गर्यो भने आगामी प्रदेश र सङ्घको निर्वाचन छ, टिकट पाउँदैन कि अथवा उम्मेदवार बन्न पाउँदैन कि भन्ने चिन्ता पनि यहाँहरूलाई होला।
जवाब होइन, यस्तो म दुईपटक उम्मेदवार भइसकेको मान्छे हो। म टिकट तपाईँले भने जस्तै म टिकटका लागि नयाँ मान्छे होइन, म 70मा पनि टिकट लिएर उठाए हो सांसद, 74मा उठाए, दुई दुईपल्ट उठेर म त्यो उठ्ने कुराको त्यस्तो धेरै त्यो कुरा नयाँ कुरा होइन मेरो लागि चाहिँ, त्यो कुरा होइन। तर मैले भने नि त ढुक्क बसेको छ कि छैन कि भन्ने मैले त यत्रो भनिसकेँ नि त। मैले सरकारले जति कुरा गर्नु पर्थ्यो मैले क्लियर भनेको छु, जति कुरा सरकारले गर्नु पर्थ्यो त्यो कुरा गर्न सकेको छैन, गर्ने कोसिस गरिरहेको छ सरकारले, अझ गर्नु पऱ्यो, सरकार पुगेन। मैले भनेको छु सरकारले जति गर्नु पर्थ्यो त्यो गर्ने कुरा पुगेन, त्यसलाई समीक्षा गरेर सरकारले राम्रो कामहरू अझ गर्दै जानु पर्यो।
उसमा तपाईँको पार्टी कसरी सञ्चालन भएको छ? अब पार्टीका कुरा गरौँ त फेरि।
गरौँ, पार्टीकै कुरा गरौँ।
अब प्रधानमन्त्री सभापति पनि हो त यहाँहरूको, सरकार त त्यस्तै छ, पार्टी कसरी चल्याएको छ?
पार्टी पनि त्यस्तै छ, तपाईँले भने जस्तै त्यो सायद हाम्रो पार्टी सभापतिज्यू प्रधानमन्त्रीज्यूको दोहोरो जिम्मेवारी भएर पनि होला, होइन?
सरकार जसरी चल्याएको छ।
अनि आधा आधा समय पार्टीलाई दिनुपर्ने, आधा प्रधानमन्त्रीको जिम्मेवारी निर्वाह गर्नु पर्दाखेरि दुवैतिर त्यो जिम्मेवारी बाँडिँदाखेरि होइन सही ढङ्गले चल्न सकेका छैन होला त्यो।
पार्टीमा त अरू दल छैनन् नि भने, कांग्रेस त कांग्रेस मात्रै होला नि, होइन र?
होइन, जिम्मेवारी त कम भयो नि त उहाँको। मैले भने नि एउटा प्रधानमन्त्री राष्ट्रलाई पनि हेर्नु परेको छ अनि पार्टी पनि हेर्नु पर्दाखेरि त अलिकति उहाँको समयको अभाव जिम्मेवारी होला। तर यसमा मेरो कुरा चाहिँ
कि पार्टीमा पनि माओवादी केन्द्र समाजवादी भने जस्तो शेखर कोइराला पक्ष छ, उसले अलि दबावमा शेरबहादुर देउवालाई राखेको छ, काम गर्न दिएको छैन।
शेखर कोइराला पक्ष त छ, तर के कुरा सुनाइ भएको छ र भने मान्छे कुनै सुनाइ भएको केही देख्दैन। शेखर कोइराला पक्षको आवाज कतै सुनिएको देखेको छैन भनेपछि उहाँलाई त केही डिस्टर्ब छैन प्रधानमन्त्री पार्टी सभापतिज्यूलाई त। उहाँले एकलौटी ढङ्गले चाहिँ पार्टी चलाइरहनु भएको छ, अवरोध कहीँ पनि छैन।
उसमा यहाँहरूका यी कोठे बैठकहरू निरर्थक हुन्।
होइन, कोसिस भइरहेछ, प्रयास भइरहेछ, तर अहिलेसम्मको पार्टी हेर्ने हो भने पार्टी सभापतिज्यूले एकपक्षीय ढङ्गले चाहिँ पार्टी चलाउनु भएको छ होइन। शेखर कोइरालाको कुरा धेरै सुनवाई भएको सुनिँदैन। शेखर कोइरालाले बारम्बार सुझाव दिइरहनु भएको छ पार्टीमा चाहिँ सबैलाई मिलाएर लैजाउँ, सबैलाई न्यायोचित ढङ्गले चाहिँ अवसरहरूको वितरण गरौँ, पार्टी सबैको साझा हो, हारजित जे भयो सकियो, गुटबन्दी अब नगरौँ, मिलेर जाउँ, अरू पार्टीसँग प्रतिस्पर्धा छ, त्यो कुरा बारम्बार उठिरहेछ, तर त्यो कुराहरू भइरहेको छैन।
हामीले देख्थ्यौँ क्या 14औं महाधिवेशनताका राष्ट्रिय सभागृहको त्यो सेरोफेरो, त्यहाँ बोल्ने नेपाली कङ्ग्रेसका नेताहरूको त्यो हुङ्कार, 14औं महाधिवेशन सँगसँगै आएको नेतृत्व र पदाधिकारीहरू र नेपाली कङ्ग्रेस जनले गरेको त्यो आशा र यो करिब 7 महिना नेपाली कङ्ग्रेस सही बाटोमा छ।
यस्तो छ, मलाई के लाग्छ भने जस्तो अहिले जुन हाम्रो पार्टी सभापति हुनुहुन्छ शेरबहादुर देउवा, पार्टीको एउटा सिनियरै नेता हो, सभापति मात्र नभएर पार्टीको अग्रज नेताहरूमध्ये एउटा उहाँ नेता हो, प्रधानमन्त्री बारम्बार भइसक्नुभएको व्यक्तित्व हुनुहुन्छ। अघिल्लो पटक उहाँ पार्टी सभापति हुनुभयो, उहाँले के अनुभव हासिल गर्नुभयो। यो पटक उहाँ पार्टी सभापति भएपछि हामीले अपेक्षा गरेका के हो भने पार्टी सभापति त गुटभन्दा माथि हुनु पऱ्यो नि त अब, होइन? जस्तो उहाँ अब अर्को पटक सभापति उठ्ने पनि होइन, विधानले पनि छुट दिँदैन, दुई पटकभन्दा सभापति रेगुलर उठ्न पनि मिल्दैन। भनेपछि उहाँका लागि त सबै बराबर हो नि। उहाँलाई भोट हाल्ने पनि कांग्रेस हो, उहाँलाई भोट नदिने पनि कांग्रेस हो, उहाँको टिमको पनि कांग्रेस हो, उहाँको बेटिमको पनि त काङ्ग्रेसै हो नि त। सबैलाई बराबर अवसर दिने हो नि त। पार्टी सभापति शेरबहादुर देउवाले त अब यहाँ के लिनुपर्ने, तेरो मेरो भनेर छुट्याउनु पर्ने, कसैलाई काखा पाखा गर्नुपर्ने त कुनै कारण छैन। हिजो उहाँ आफूलाई सभापति बन्नको लागि अलिअलि गुटबन्दी गर्नु पर्थ्यो होला, अब त त्यो जरुरी छैन। त्यसैले हामीले अपेक्षा गरेका के हो भने उहाँ सभापति भइसकेपछि अब त्यस्तो हुँदैन, पार्टीमा अन्याय हुँदैन, पार्टीमा तेरो मेरो भन्ने हुँदैन। पार्टीमा क्षमताको आधारमा, योग्यताका आधारमा, दक्षताका आधारमा, उसको एउटा व्यक्तित्वको आधारमा, उसको दुःख र सङ्घर्षको आधारमा पार्टीमा जिम्मेवारी दिइन्छ भन्ने हामीले बुझ्यो। तर यो बिचमा त्यो हुन सकेन। जस्तो तपाईँ त्यो दिनुभयो, हामी त एकदम खुसी पनि थियौँ।
उहाँले त्यही किसिमको अभिव्यक्ति पनि दिनुभएको
उहाँ सभापति हुने बित्तिकै मलाई लाग्छ पार्टीका उहाँले बोल्नुभयो, त्यो हिसाबमा हामी खुसी पनि थियौँ। तर पछि त्यो खालको देखिने के कारणले हो, चाहे सभापतिज्यूको आफ्नो कारणले हो अथवा उहाँको अरू सल्लाहकारको कारणले हो, के चाहिँ कारणले हो, निर्णयमा चाहिँ त्यो देखिएन।
अझै यहाँहरूले पहिल्याउन सक्नु भएको छैन त्यो कारण।
निर्णयमा देखिएन। जस्तो हिजो पार्टीको बैठकमै हाम्रो नेता शेखर कोइरालाज्यूले चाहिँ लिखित मन्तव्य राख्नु भएको छ, त्यसमा सबै कुरा लेख्नु भएको छ नि होइन। पार्टीमा चाहिँ एकलौटी ढङ्गले चल्यो, पार्टीमा कुनै सरसल्लाह भएन होइन, निर्णय प्रक्रियामा पनि मान्छेलाई सबैलाई समावेश गरेर गर्नुपर्ने त्यो कुराहरू पनि हुन सकेन। जिम्मेवारी बाँडफाँडमा पनि आफ्नो पक्षलाई मात्रै दियो भनेर हिजो शेखर दाईले सबै कुरा लिखित ढङ्गले पनि त्यो मिटिङमा राख्नु भएको छ। त्यसैले पछिल्ला निर्णयहरू हेर्ने हो भने त्यो देखिन्छ। जस्तो पार्टी भने त कङ्ग्रेस पार्टी भनेको पार्टीको त्यो केन्द्रीय समिति मात्रै पार्टी होइन नि त। पार्टी भनेको त्यसको भारतीय संस्थाहरू होला, पार्टी भनेको त्यसको शुभेच्छुक संस्थाहरू होला, पार्टी भनेको तल्लो तल्लो निकायहरू होला,
पार्टी चलाउने नीति होला, विधि होला।
होला नि त। तर तपाईँ भारतीय संस्थाको कुरा अल्पत्र तपाईँको अवस्था छ होइन। 10वटा भारतीय संस्था विघटन भएको हो, त्यो जम्मा अस्ति 4 बने 6वटा अझ त्यसले प्रमुख समेत पाउन सकेका छैन। जुनमा भारतीय संस्थाको प्रमुख बाहेक त्यसमा अध्यक्ष बाहेक अर्को मान्छे एकजना पनि छैन, अनि एकजना चल्छ होइन।
त्यो त परेको कुरा छोडिदिनु भने कांग्रेस कसरी चल्ने भन्ने नीति नै छैन आजको दिनमा 14औं महाधिवेशनपछि।
जस्तो सानो कुरा जस्तो नेभी सङ्घ नि, मैले नेभी सङ्घको एउटा अध्यक्ष मात्रै भएर चल्छ त। नेभी सङ्घ लाखौँ विद्यार्थीको सङ्गठन हो। तरुण दल एकजना अध्यक्ष एउटा व्यक्तिले चलाउन सक्छ, हजारौँ युवाहरूको सङ्गठन हो। महिला सङ्घ तपाईँ गठनै भएको छैन तपाईँको। भनेपछि यो ढङ्गले त पार्टी कसरी चल्छ त? पार्टी भने त सीमित व्यक्तिहरूको चाहिँ मात्रै होइन नि त पार्टी त। त्यसैले पार्टी नै चल्न सकेन यो कारणले चाहिँ। त्यसमा पनि के भयो भने जस्तो हामीले भने त भारतीय संस्थाको अध्यक्ष ठिक छ, भागभन्डा हामीलाई चाहिँदैन, हामीलाई दिनु पर्दैन, शेखर कोइराला टिमलाई दिनु पर्दैन। तर बनाउने प्रक्रिया के हो त, बनाउने मापदण्ड के हो त? दक्षताको आधारमा, योग्यताको आधारमा, क्षमताको आधारमा दिनु पऱ्यो नि होइन। अब एउटा के अरे शेखर कोइराला टिममा लागेको आधारमा चाहिँ कोही दक्ष मान्छे त्यसले नपाउने। शेखर कोइरालाले भोट हालेको छ कसैले भने ऊ चाहिँ उसँग योग्यता छ तर शेखर कोइरालाले भोट हाल्यो, त्यो भएर उसले बन्न नपाउने तरुण दलमा होइन। शेखर कोइरालाले भोट हाल्यो त्यो भएर चाहिँ नेवीसँग बन्न नपाउने, यस्तो पनि के पार्टी हुन्छ? यो त चुनावसम्म मात्रै हो नि त। पार्टीको अधिवेशनको चुनावसम्म कसले कहाँ भोट हाल्यो आफ्नो ठाउँमा छ, त्यो सकिएपछि त पार्टी सभापति सबैको पार्टी सभापति हो नि।
तर बन्न सक्नु भएन।
हाम्रो पार्टी सभापति को हो त?
तर पार्टी सभापति
सुन्नु, जस्तो मानौँ न, हामीले भोट शेखर कोइरालालाई हाल्यौँ, तर हाम्रो सभापति को छ अहिले? सभापति शेरबहादुर देउवा नै सभापति हो।
शेरबहादुर देउवा हो।
भने हामीले कहाँ खोज्ने त हाम्रो सभापति? अब हो, हामीले जब खोजेर अर्को भेट्ने ठाउँ छैन भने पार्टी सभापतिले पनि, पार्टीको मूल नेतृत्वले पनि उहाँका लागि भोट दिने र नदिने सबै बराबरै हुन् के, सबैलाई हेर्नु पर्यो। त्यसैले भारतीय संस्थामा त्यो हुन सकेन। अझ भारतीय संस्थाको विस्तार तपाईँको हुन सकिरहेको छैन। पार्टीको विभागहरू तपाईँको उनीहरू कसले बन्ने त?
होइन। अब पार्टी मलाई लाग्छ अघिल्लो पटक विधानमा के लेखाएको थियो भने पहिलो विधानमा 2 महिनाभित्र बनाउने भनेको थियो, पछि किन संशोधन गरियो भने 2 महिनामा बनाउन गाह्रो हुँदो रहेछ, त्यसैले 3-4 महिना लाग्न सक्छ, 6 महिना राखौँ भन्नुभयो।
भित्र बनाउने भनेको थियो। 6 महिना राखौँ भनेर राख्नुभयो।
अब 6 महिना राखेको 6 महिना पनि बन्दैन, त्यो विधान पनि तपाईँ के अरे कसरी कारण हुन्छ त? विभाग सेवाको पनि तपाईँको केही पनि बनाएको छैन, हजारौँ मान्छेले तपाईँको यसमा काम पाउँथे होइन, त्यतापट्टि पनि काहीँ ध्यान छैन।
त्यसैमाथि भातृ सङ्गठन र शुभेच्छुक संस्थाहरू थप्दै हुनुहुन्छ यहाँहरूले।
त्यही भने त्यो थप्ने कुरा त त्यो त मागै हो, थप्ने कुरामा समस्या भएन। तर मुख्य मुख्य जुन प्रमुख भारतीय सङ्गठनहरू छन्, नेवी सङ्घ, तरुण दल, महिला सङ्घ, दलित सङ्घ होला होइन, यिनीहरूलाई निष्क्रिय बनाएर होइन, यिनीहरूलाई चाहिँ एकदमै त्यो आफ्नो खल्तीको मान्छे नियुक्ति गर्ने होइन, सक्षम मान्छे गर्न सक्ने मान्छे होइन कि खल्तीको मान्छे पकेटको मान्छेलाई मात्र नियुक्ति गर्यो भने पार्टी चाहिँ कसरी चल्छ?
सभापतिले गर्न चाहनु भएन अथवा गर्न सक्नु भएको छैन, यो भनिदिनुहोस् न उसो भए।
अनि उहाँले त गरिसक्नु भयो नि, उहाँले त गर्न उहाँले त यो भारतीय संस्थामा त जस्तो केही मान्छेहरू त आइसक्नु भएन। त्यसैले अब यसमा हाम्रो भनाइ चाहिँ के हो भने होइन, पार्टीको टिमको नाताले त शेखर दाइले भनिसक्नु भएको छ होइन, तर हामी पनि यो पार्टीको एउटा सदस्य भएको नाताले हाम्रो कुरा के हो भने यो पार्टीमा कुनै एउटा मान्छेलाई होइन त्यो मेरो गुटको होइन भनेर, मलाई भोट हालेको छैन भनेर एउटा दुःख गरेको मान्छे, सङ्घर्ष गरेको मान्छे, एउटा क्षमता भएको मान्छे, एउटा ऊर्जा भएको मान्छे, त्यस्तो मान्छे सिद्धाइदिने, त्यस्तो मान्छे समाप्त बनाउने यो पार्टी कसरी बन्छ? केही दिन चल्ला पार्टी, काङ्ग्रेस पार्टीमा एउटा विरासत छ, एउटा इतिहास छ, त्यसै पनि चल्ला के, तर त्यसले पार्टीलाई कमजोर बनाउँछ नि। पार्टीमा काम गर्न सक्ने मान्छेहरू, ऊर्जा भएका मान्छेहरू, केही गरौँ भन्ने हुटुटी भएका मान्छेहरू, ती मान्छेलाई हामीले पेल्दै जाने हो। कारण केही पनि छैन कि उसको गुटको होइन, मेरो गुटको होइन, आफ्नो गुट नभएको आधारमा पार्टीभित्रका सक्षम मान्छेहरूलाई हामीले समाप्त बनाएर घाँटी ढटेर जाने हो भन्दा त्यसले त पार्टीलाई त ढिलो चाँडो त कमजोर बनाउँछ नि त।
तर सभापति देउवा निकट नेताहरू के भन्छन् भने यिनीहरूले भाग खोज्या हुन्, यिनीहरूले न्यु खोजिरहेछन्, यिनीहरूले भाग नपुगेर उनीहरूलाई भाग दिनुपर्नेछ, उनीहरूले 60-40 को बार्गेनिङ फेरि सुरु गरे। आरोप त यहाँहरूलाई त्यसरी लाग्न थालेको छ।
यस्तो छ, सुन न, भाग बन्ना भन्ने शब्द ठ्याक्कै प्रयोग गर्ने कि नगर्ने त्यो एउटा कुरा होला कि, तर एउटा कुरा सत्य कुरा के हो भने तपाईँ जस्तो शेखर कोइरालाले जुन 41% भोट पाउनुभयो महाधिवेशनमा, अनि त्यो 41%ले यो पार्टीमा अब केही पनि हुन नपाउने हो। त्यसो भए तपाईँ जुन भागे मागे भनेर भन्नुभयो, 41% जुन पार्टीका महाधिवेशन प्रतिनिधि भनेर नेता हुने त, गाउँबाट जिल्लाबाट चुनिएर आएका 41% महाधिवेशन झन्डै 2000 महाधिवेशन प्रतिनिधिले भने यो पार्टीमा केही पनि हुन नपाउने।
पन्नै चाहिन्छ र भने तपाईँ अर्को महाधिवेशनसम्म कुरेर बस्नुहोस् भने तपाईँले जनताका काम गर्नुहोस्, पार्टीका काम गर्नुहोस्।
अब के पनि होइन, सुन्नु, तपाईँ सुन्नुहोस्, सुन्नु, ए होइन, त्यस्तो होइन, त्यसो जिम्मेवारी केही नपाउने, हामी पार्टीमा बस्नै नपाउने, पार्टीको कुनै पनि भूमिकामा, त्यस्तो होइन नि त, त्यसो होइन। हेर्नु, त्यसैले एउटा कुरा के हो भने चाहे भाग भन्नुहोस् चाहे भागबन्डा भन्नुहोस्, जेसुकै भन्नुहोस्, पार्टीमा सबैलाई मिलाएर लैजानु जरुरी छ। पार्टी भनेको सबैको हो होइन। ल एउटा कुरा लोकतन्त्र भनेको पावर सेयरिङ पनि हो तपाईँको होइन। लोकतन्त्र भनेको एकजना व्यक्तिले कब्जा गर्ने व्यवस्था पनि होइन। लोकतन्त्र भनेको चाहिँ कसैको रजाइ गर्ने व्यवस्था पनि होइन। लोकतन्त्र भनेको सबैलाई समावेश गरेर लैजाने हो नि त। अथवा समावेशीको कुरा छ अहिले तपाईँको भनेपछि सबैको भावना, सबैको विचार, सबैलाई समेटेर अगाडि बढ्ने कुरा हो।
त्यो गर्न तपाईँको सभापति शेरबहादुर देउवाले सक्नु भएन।
त्यसैले 41 त्यसैले पार्टीमा जुन 41% महाधिवेशन प्रतिनिधिले शेखर कोइरालाले भोट हाल्नु भएको छ, त्यो भावनाको सम्मान पार्टीमा हुन जरुरी छ, त्यो भावनाको कदर गर्न जरुरी छ, त्यो भावनाको प्रतिनिधित्व हुन जरुरी छ, हरेक ठाउँमा पार्टीमा हुन जरुरी छ।
त्यसको कदर गरियोस्।
यो किन भनिरहेका छौँ भने यो भनेर हामीले पार्टीलाई कमजोर बनाउन खोजेको होइन, यसले पार्टीलाई बलियो बनाउँछ के पार्टी होइन।
यसैका लागि दबाब दिनको लागि केन्द्रीय कार्यालय सानेपामा युवा उतारेर यहाँहरूले नेताका गाडी छेक्ने काम मात्रै गर्नु भएको छ।
पार्टी अब यस्तो छ, मैले भने यसमा हाम्रो उद्देश्य भनेको अब संसदीय चुनाव छ र संसदीय चुनावमा कांग्रेस पार्टी जित्नको लागि, हामी कङ्ग्रेस जित्नको लागि माओवादी र एमाले त मिलाउन खोजिरहेछौँ भने काङ्ग्रेसभित्रकै अनि फरक विचारलाई, फरक भावनालाई चाहिँ हामीले छुट्याएर पार्टी बलियो हुन्छ।
यहाँहरूले काङ्ग्रेस बनाउन लाग्नु भएको छ कि काङ्ग्रेस बिगार्न लाग्नु भएको छ?
हामी बिचमा सुन्नु, हामी सुदर्शनको एउटा कुरा सुन्नु, म त्यही भन्दैछु मैले, हाम्रो विचार नमिल्ने, हाम्रो एजेन्डा नमिल्ने, हाम्रो सिद्धान्त नमिल्ने माओवादीसँग हामी घाँटी जोडिरहेछौँ अनि काङ्ग्रेसकै अधिवेशनमा मलाई भोट दिएन भन्ने आधारमा चाहिँ हामी लडेर भिडेर बस्ने हो भने त अनि पार्टीको हालत के हुन्छ, कहाँ पुग्छ पार्टी? त्यसैले यो होइन, यो बाटोबाट हामी कहीँ पनि पुग्दैनौँ। पार्टी सभापति भनेको त हाम्रो अभिभावक पनि त हो नि, उहाँलाई भन्ने त हाम्रो अधिकार छ, कसलाई भन्ने त? अब त्यो सानो कुरा सुदर्शनजी जस्तो होइन भन्दैछु मैले,
अब यो सङ्घ र प्रदेशको निर्वाचनको मुखमा तपाईँहरूले यस्ता किसिमका विभिन्न बखेडाहरू निकालेर सभापतिलाई दबाब दिँदै गर्दा तपाईँहरू कमजोर हुनुहुन्न भने क्या?
कसलाई भन्ने त होइन, त्यसो होइन, सभापतिलाई हामीले सुझाव दिएर हो, सभापतिलाई हामीले त रचनात्मक सुझाव दिएको, सल्लाह दिएको, उहाँलाई मद्दत गर्न खोजेको हो नि त।
पार्टी कार्यालय अगाडि प्रदर्शन गरेर सुझाव दिइन्छ आज भोलि।
होइन सुन्नुहोस्, त्यो एउटा त्यो फेरि भारतीय सत्ताको कुरा हो, तपाईँले भने त्यो भारतीय सत्ताको कुरा होला। जब पार्टीको कुरा छ, पार्टीभित्र हामीले भनेको के हो भने कङ्ग्रेस पार्टीलाई एकताबद्ध भनेर लैजानुपर्छ है चुनावमा। अहिले जनताले काङ्ग्रेसको बहुमत खोजिरहेको छ। यो गठबन्धन के अरे गठबन्धन भनेको अथवा बैशाखी टेकेर अरूको बैशाखी र अरूको काँधमा बन्ने सरकार होइन। काङ्ग्रेस पार्टीले एक लौटी एक माने काङ्ग्रेसको नेतृत्वको बहुमतको सरकार चाहिन्छ भन्ने जनताको माग पनि छ। त्यो काम गर्न सजिलो पनि हुन्छ। अहिले जे जति तपाईँले अघि भन्नुभयो काम गर्न जुन अप्ठ्यारो भइरहेछ, कारण यो पनि हो कि यता सोध्ने कि उता सोध्ने जुन अप्ठ्यारो छ, त्यसको लागि काङ्ग्रेस पार्टी जुन माओवादी र समाजवादीसँग मात्रै हामी घाँटी जोडेर होइन, हामी पहिला आफ्नो पार्टीमै घाँटी जोडौँ, आफ्नो पार्टीभित्रै मन जोडौँ, पार्टीलाई ढिक्का तपाईँ बनाउँ, पार्टीका मनहरूलाई विभाजित नगरौँ, हामी होइन विभाजित नगरौँ, मन मिलाएर जाउँ, एकजुट बनाएर जाउँ भन्ने चाहिँ हाम्रो कुरा हो।
पार्टीभित्र भाग खोजौँ पहिला।
त्यसका लागि आउने संसदीय चुनावमा पनि काङ्ग्रेस पार्टी जित्छ। जित्नुको लागि चाहिँ पार्टी एक ढिक्का भएर जानुपर्छ, पार्टीका सबै नेताहरू एक ढिक्का हुनुपर्छ। सभापतिमा जित्ने त शेरबहादुर दाई पार्टीकै सभापति भइहाल्नुभयो र सभापतिमा विजयी नभए पनि शेखर कोइरालाले पनि 41% महाजन प्रतिनिधिको भावनाको प्रतिनिधित्व उहाँले गर्नुभएको छ। अनि उहाँसँग समेत मिलेर पार्टीका अरू सिनियर नेताहरूलाई पनि मिलाएर हामी गयौँ भने काङ्ग्रेस पार्टीको विजयलाई कसैले रोक्न सक्दैन। तर पार्टीभित्रै अन्याय गर्ने, पार्टीभित्रै तपाईँको दबाउने होइन, पार्टीभित्र एकलौटी गर्ने, पार्टीमा चाहिँ अरूको अस्तित्वै नस्वीकार्ने होइन, जस्तो चुनावमा जो जित्ने मान्छे उसलाई टिकट नदिने, जो लोकप्रिय छ उसलाई नदिने होइन, जो पाउनुपर्ने मान्छे उसलाई नदिने, अनि मेरो मान्छे मात्रै, मेरो व्यक्तिगत चाहिँ खल्तीको मान्छे मात्रै दिन्छु भनेर भन्यो भने त अप्ठ्यारो हुन्छ नि स्थिति, त गाह्रो हुन्छ।
उसो भए भन्नु न,
त्यसैले हाम्रो कुरा चाहिँ पार्टी मिलेर एकताबद्ध भएर जानुपर्छ भन्ने हो।
उसो भए भनिदिनुहोस्, देउबाको कमजोरी हो अथवा उहाँलाई शिक्षा दीक्षा दिने, उहाँलाई सरसल्लाह दिने व्यक्तिको कमजोरी छ पार्टीमा?
त्यो मैले भने त्यो कुरा त त्यो त मैले भन्न सक्दैन, त्यो त शेरबहादुर दाई थाहा होला अथवा उहाँलाई सल्लाह दिने अरू नेताहरूको उहाँहरूलाई थाहा कुरा होला। हाम्रो कुरा के हो भने पार्टी सभापति भनेको उहाँ एउटा मात्रै गुटको नेता नभएर हामी सबैको सभापति उहाँ हो, सबैको एउटा अभिभावक उहाँ हो। त्यसैले उहाँले कसैलाई काखा पाखा गर्न पाउनुहुन्न, कसैलाई अन्याय गर्न उहाँले पाउनुहुन्न, उहाँले कसैलाई तेरो मेरो भन्न पाउनुहुन्न।
तपाईँहरूले हामी लोकतान्त्रिक पार्टी हौँ भन्नुहुन्छ यहाँले, हामी बीपीको विचार बोकेका पार्टी हौँ भन्नुहुन्छ, होइन त?
हामीले भन्छौँ यो कुरा त हो त, पार्टी त विवेक विचार बोकेकै पार्टी हो नि।
तर पार्टी त देउवाले मात्रै चलाउनु भएको छ, पदाधिकारीहरू आज किन निरीह जस्तै छन्?
यो मैले पदाधिकारीको कुरा पनि तपाईँले भने जस्तो अब उहाँहरूलाई नै बोलाएर सोध्नुपर्ने हुन्छ होइन, सोध्नुपर्ने हुन्छ। तर मलाई यस्तो लाग्छ पदाधिकारीको हकमा होइन, ठिक छ,
निकै अपेक्षा थियो क्या 14औं महाधिवेशनमा युवा अनुहार देख्दै गर्दा अब त साँच्ची काङ्ग्रेस सुध्रिन्छ कि, अब काङ्ग्रेसले सही बाटो लिएर अगाडि बढ्छ कि भन्ने अपेक्षा धेरै थियो।
यो यसमा एउटा कुरा चाहिँ म बोल्छु, तपाईँले भने जस्तै हो। कङ्ग्रेस पार्टीमा महामन्त्रीमा विश्वप्रकाश शर्मा, गगन थापा, उपसभापतिमा धनराज गुरुङ लगायतको युवा नेताहरू जुन पार्टीको पदाधिकारीमा विजय भएपछि ठुलो आशा, ठुलो अपेक्षा हो र कङ्ग्रेसप्रति एक किसिमको मान्छे आकर्षण पनि बढायो है। कङ्ग्रेसमा चाहिँ लोकप्रिय युवा नेताहरू आउनुभयो र कङ्ग्रेसमा युवाहरूको भविष्य पनि छ र कङ्ग्रेस बदलिन्छ भन्ने खालको एउटा जनस्तरमा पनि त्यो खालको माहौल, त्यो खालको चाहिँ एउटा आशा पलाएको चाहिँ सत्य कुरा हो। त्यसले पार्टीलाई फाइदा नै गरेको छ। अहिले तपाईँले भने जस्तै अब उहाँहरूले पार्टीभित्र के गरिरहनु भएको छ भन्ने कुरा त त्यो तपाईँहरू सबैलाई थाहा छ र तपाईँहरू सबैलाई थाहा छ भन्दैछु, थाहा छ र उहाँहरूलाई पनि यो कुर्सीमा राखेर तपाईँ पक्कै पनि जवाब लिन सक्नुहुन्छ, त्यो छ।
सभापतिको छाया देख्दा बित्तिकै तर्सिनु पर्ने अवस्था हो र भने।
तर मेरो नजरमा मैले कसरी हेरिरहेको छु बाहिरबाट भन्दाखेरि त्यस्तो धेरै व्यक्तिगत मेरो छलफल त उहाँहरूसँग हुन सकेको छैन होइन, त्यति सामान्यतया भेटघाट भएको छ, त्यस्तो धेरै म पुरै डे टु होइन
तर तपाईँहरू पक्ष बैठक बस्दा त उहाँहरूसँग आम्ने सामने यहाँहरू बोलिरहनु भएको हुन्छ।
त्यही आम्ने सामने चाहिँ भइरहेको छ, तर त्यस्तो धेरै म चाहिँ किचन क्याबिनेटमा भएर मैले कुरा गर्न सकिरहेको छैन। तर मलाई के लाग्छ भने उहाँहरूको कुरा सुन्दा उहाँहरूले प्रयास नै गरिरहनु भएको छ होइन, उहाँले पार्टीलाई बदल्ने, पार्टीलाई परिवर्तन गर्ने उहाँहरू प्रयास गरिरहनु भएको छ, उहाँहरूको प्रयास चाहिँ जारी छ होइन। तपाईँले कति कति
सायद सङ्केत देखिएन क्या नेपाली कङ्ग्रेसमा जुन रूपमा अपेक्षा थियो त्यो सङ्केत त देखिनुपर्छ नि भने 7 महिना अब करिबन बित्दै गर्दा।
त्यो होइन, त्यसमा मैले यसो मैले अहिले नै आशा मार्न सक्ने अवस्था चाहिँ छैन। अझै पनि हामीले युवा नेताहरूप्रति आशा गर्नै पर्छ। उहाँहरूले अझै पनि कोसिस गर्नुहुन्छ, प्रयास गर्नुहुन्छ पार्टीलाई बदल्ने, पार्टीभित्र न्याय दिलाउने, पार्टीलाई चाहिँ चलायमान बनाउने होइन, पार्टीका कार्यकर्ताहरूको एक किसिमको मूल्याङ्कन हुने, त्यो खालको प्रयास गर्नुहुन्छ भनेर हामीले अझै पनि त्यो आशा त्यो मारिहाल्ने, त्यो मारिहाल्न पर्ने निष्कर्षमा पुगिहाल्नु पर्ने मलाई लाग्दैन।
मार्नु भएको छैन अझै पनि।
एउटा कुरा चाहिँ। अर्को कुरा के छ भने मैले उहाँहरूको कुरा पनि सुन्दाखेरि चाहिँ तर पार्टीको विधानले पनि के समस्या गरेको छ कि होइन, जस्तो महामन्त्रीमा त उहाँहरू हुनुहुन्छ, तर पार्टीको विधानमा के लेखाएको छ भने भारतीय संस्था चाहिँ पार्टी सभापतिले बनाउने लेखाएको छ, पार्टीको विभाग चाहिँ पार्टी सभापतिले बनाउने भनेर लेखाएको छ। कति कुराहरू सिधै सभापतिलाई अधिकार छ। त्यो हुँदा महामन्त्री, युवा महामन्त्री भएर पनि के गर्ने त, उहाँहरू आफैले भन्नुभएको कुरा कि जब उहाँहरूलाई वैधानिक रूपमा कुनै अधिकार छैन भने उहाँहरूले त भन्ने हो।
अधिकारै छैन,
जसरी मैले आज टेलिभिजनमा भने उहाँले पार्टी सभापतिलाई भेटेर भन्ने हो, यसो गर्न सहज उसो गर्न सहज भन्नु उहाँहरूले भन्ने हो।
दबाब दिने हो।
त्यो कुराको सुनवाई नै भएन भने उहाँहरूले के गर्ने त? अब हामीले आएर मिडियामा यतिसम्म बोल्यौँ, उहाँहरू महामन्त्री
कति कठोर क्या यहाँहरूको सभापति देउवा, कति कठोर बन्नुभयो।
जिम्मेवार महामन्त्री भएको नाताले उहाँहरूले चाहिँ बाहिर धेरै बोल्न पनि मिलेन होइन। तर मलाई लाग्छ उहाँहरूले कोसिस चाहिँ गरिरहनु भएको छ, त्यो सफल हुन सके होला कतिमा, कतिमा असफल हुनु भयो होला, त्यो एउटा कुरा छ। तर आशा गरौँ अझै पनि उहाँहरूले त्यो प्रयास गरिरहनु भएको छ। र म तपाईँको टेलिभिजन मार्फत म भन्न चाहन्छु, जनताको ठुलो अपेक्षा छ तपाईँहरूमाथि, त्यो आशालाई मर्न दिनु हुँदैन। त्यसैले तपाईँको कोसिस जुन छ त्यो जारी राख्नुपर्छ र सकभर छिटोभन्दा छिटो चाहिँ पार्टीलाई चाहिँ एउटा बदल्ने दिशामा, पार्टीलाई परिवर्तन गर्ने दिशामा र आम कार्यकर्ताहरूलाई चाहिँ त्यो पेलिएको, अन्याय भएको, दबिएको आफ्नै पार्टीभित्र चाहिँ होइन एउटा पीडा भोग्नुपर्ने अवस्था चाहिँ नआओस्, त्यसका लागि उहाँहरूले पनि प्रयास गर्नुपर्छ।
कांग्रेस सुध्रिन्छ र भने?
अब सुध्रिन भन्ने हो भने त अनि हामी पार्टीमा लागेकै काम भयो त। हामीले आशा भएर लाग्यो नि पार्टी सुध्रिन्छ, सुधार्न सकिन्छ, परिवर्तन हुन्छ भनेर। अनि कति कुरामा सुध्रिएको अनि कति कुरा
तर कति कति लामो समय भयो क्या यहाँहरू बोल्न लागेको पनि कति लामो समय भयो।
गाह्रो छ होइन, गाह्रो छ, अप्ठ्यारो छ, तर पनि मलाई लाग्छ पार्टी ठिक छ, हाम्रो विचार ठिक छ, हाम्रो सिद्धान्त ठिक छ, हाम्रो इतिहास ठिक छ, पार्टीको एजेन्डा सबै ठिक छ। तर पार्टीलाई परिचालन गरेर लैजाने कुरामा, पार्टीलाई गतिशील बनाउने कुरामा, चलायमान गर्ने कुरामा के कमजोरीहरू पार्टीमा छन्, त्यसमा भन्छौँ हामी सभापतिज्यूले चाहिँ होइन सबै पक्षलाई समेटेर उहाँले लैजानु पर्यो। मेरो गुट र तेरो गुट उहाँले भन्नु भएन, त्यो कुराहरू छ। र बाँकी जुन अघि तपाईँले भने जस्तो जुन युवा नेताहरू पार्टीमा आउनुभयो, यो पनि त परिवर्तनको सङ्केत हो नि त होइन। मान्छे त हिजो कहाँ कांग्रेस पार्टीमा चाहिँ होइन काङ्ग्रेस पार्टीमा काङ्ग्रेस पार्टीमा त युवाहरू त आउँदा आउँदैन नि भन्ने पनि थियो नि।
निरीह सङ्केत, निरीह सङ्केत भनिदिउँ नि त उसो भए।
अधिवेशनमा कहाँ युवालाई पत्याउँछन्, कहाँ जित्छन् पदाधिकारी भन्ने थियो, सबै जितेर पनि आउनुभयो होइन। त्यसैले यो पनि एउटा राम्रो सङ्केत हो। अहिले पनि केही अप्ठ्यारो देख्नुभएको होला तपाईँले, तर आशा गरौँ पक्कै पनि राम्रो हुन्छ र राम्रोको लागि नै दबाब जस्तो अहिले जे जे भइरहेछ अथवा हामी जे कुरा बोलिरहेका छौँ, गरिरहेका छौँ, तपाईँले भने जस्तै यो पार्टीलाई राम्रो बनाउनको लागि, पार्टीलाई सुधार्नको लागि, पार्टीलाई परिवर्तन गर्नको लागि, पार्टीलाई बलियो, सशक्त र आउने निर्वाचनमा कांग्रेस चाहिँ आफ्नै बलमा, आफ्नै शक्तिमा उभिएर चाहिँ आउने पार्टी बनाउनको लागि नै हामीले पार्टीमा आवाज उठाइरहेको।
अब भनिदिनुहोस्, तपाईँहरूको समूह जुन शेखर समूह भन्छौँ, स्पष्ट शेखर गुट अझै, यो गुटले अब कसरी अगाडि बढ्छ, योजना के छन्?
यस्तो छ, त्यसमा पनि म अब
कि भाग नपाउने जरी चर्को बोल्ने त्यसपछि
यस्तो छ, यसमा पनि कस्तो छ भने अब शेखर दाईको गुटमा त हामी छौँ, उहाँलाई भोट हाले, हामी सहयोग गरे। तर तपाईँले भने जस्तै अब ठ्याक्कै गुटले के निर्णय गर्ने, कसरी अगाडि जान्छ भन्ने सबै कुरा त त्यो गुटको पनि प्रवक्ताले भन्नु होला होइन। म त प्रवक्ता छैन, म केन्द्रीय सदस्य म छैन नि त। त्यसैले बढी चाहिँ अहिले हाम्रो शेखर दाईको नेतृत्वमा भएको केन्द्रीय समितिमा जो साथीहरू हुनुहुन्छ होइन, उहाँहरूले नै बढी चाहिँ निर्णायक भूमिका उहाँहरूको हुन्छ। त्यसमा हामीले त सहयोग गर्ने हो त्यसमा चाहिँ। त्यसैले अब त्यहाँभित्र पनि केन्द्रीय सदस्यहरू हुनुहुन्छ अब होइन, उहाँहरूले नै बढी जिम्मेवार भएर उहाँहरूले बोल्नु होला। तर मैले आफूले थाहा भएसम्म र मैले आफूले बुझेसम्म मलाई के लाग्छ भने अब हाम्रो सम्पूर्ण ध्यान भनेको आउने निर्वाचनलाई हो। आउने निर्वाचनमा काङ्ग्रेसलाई हामीले पहिलो पार्टी बनाउनुपर्छ, काङ्ग्रेसले विजय गराउनुपर्छ। त्यसका लागि
निर्वाचनको मुखमा यति धेरै भाँडभैलो गर्नु भएको छ पार्टीभित्र, अब तपाईँले कसरी बलियो बनाउनुहुन्छ भन्ने क्या?
अनि के भाँडभैलो भयो, कस्तो भाँडभैलो भने कस्तो, के भाँडभैलो भयो भन्नुहोस् त, मैले बुझिनँ कस्तो भाँडभैलो
भाग खोजिरहनु भएको छ।
होइन। यस्तो हो,
सभापति शेरबहादुर देउवाले गठबन्धनलाई सँगै लैजानुपर्छ भन्नुभएको छ, यहाँहरूले आवश्यकता छैन, कांग्रेस एक्लै उभिन सक्छ भन्दै हिँड्नु भएको छ।
छैन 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 होइन, हामी पार्टीभित्र विग्रहको पक्षमै छैनौँ।
त्यसले पार्टीभित्र विग्रह त
पार्टीभित्र हामी चाहिँ एकदम मजबुत एकताको पक्षमा छौँ हामी चाहिँ, बुझ्नुभयो नि। त्यो भए हुँदैन कि पार्टी यसरी एकताबद्ध हुनु पऱ्यो पार्टी, त्यो पार्टीले मात्रै अरूसँग लड्न सक्छ कि। अनि त्यो मक्किएको एकता, मन फाटेको होइन, मन नजोडिएको, मन दुखेको पार्टीले अगाडि जान सक्दैन। त्यसैले हामी जे तपाईँले भने जे जे हामीले आवाज उठाइरहेका छौँ, यसको मतलब चाहिँ पार्टीलाई बलियो बनाउने हो कि पार्टीलाई जोड्ने हो, पुरै एकदमै जोड्ने हो नि। हाम्रो भनाइ त त्यो हो नि, हामीले छुट्टिने भने होइन नि त। त्यसैले त्यो भाँडभैलोको कुरा होइन यो, हामीले त आवाज उठाइरहेका छौँ। केन्द्रीय समितिभित्र हुने साथीहरूले केन्द्रीय समिति उठाउनु भएको छ, बाहिर भएका साथीहरू भेला गरेर बाहिर आवाज उठाउनु भएको छ, कसैले मिडियामा बोल्नु भएको छ होइन। तपाईँलाई भने कति साथीहरूले पार्टी कार्यालयमा गएर भारतीय संस्थाको पार्टीको भारतीय संस्थाको नेवी सङ्घ तरुण दलको साथीहरू गएर पार्टीमा चाहिँ अनि आवाज उठाउनु भएको छ।
कसरी विश्वास गरौँ भने क्या, कसरी विश्वास गरौँ भने मैले उदाहरण दिन्छु यहाँलाई। वरिष्ठ नेता रामचन्द्र पौडेल हिजोको दिनमा कसरी उभिनु भएको थियो, आज कुन धरातलबाट कसरी बोल्नुहुन्छ, कहाँ हुनुहुन्छ, त्यो यहाँले राम्रै हेर्नु भएको छ। प्रकाशमान सिंह हिजो कसरी अभिव्यक्ति दिनुहुन्थ्यो, महाधिवेशनताका उहाँका विचारहरू कस्ता थिए र आज कुन धरातलमा हुनुहुन्छ र कुन आश्वासन पाउनु भएको छ, यहाँहरूले जान्ने कुरा हो। तर आजको दिनमा तपाईँहरू फेरि शेखर कोइराला समूह भन्दै हिँड्दै गर्दा भोलिका दिनमा यहाँको नेता शेखर कोइराला कतै स्थापित हुने ठाउँ भेट्नुभयो भने फेरि तपाईँहरूको अवस्था त्यस्तै नै होला होइन, अल्पत्रै पर्ने होला यहाँहरू फेरि।
होइन, अब हाम्रो अवस्था पनि भन्छ, हाम्रो अवस्था चाहिँ कुन नेतासँग लाग्दा होइन अल्पत्र भइन्छ कि होइन, हामीले अथवा कुनै नेतासँग लागेको बापत चाहिँ हामीले कुनै अवसर गुमाउनुपर्छ कि होइन, कुनै विचार समूहको पछि लाग्दाखेरि होइन हामीले कुनै जिम्मेवारी नपाउनुपर्छ कि होइन, कुनै नेताको पछि लाग्दाखेरि पार्टीमा पेलिनुपर्छ कि, अन्याय सहनुपर्छ कि, पीडा सहनुपर्छ कि, के सहनुपर्छ त्यो ठुलो कुरा होइन कि हामी त्यो सहन पनि तयार छौँ। व्यक्तिगत ढङ्गले म भन्नु छ भने म चाहिँ फेरि कुनै पदकै लागि होइन मरिहत्ते गर्नुपर्ने, कसैको चाकडी गर्नुपर्ने, कसैको जय जयकार गर्नुपर्ने मै सक्दिनँ। मलाई बरु केही पनि हुन्छ, कालीकोटको गाउँबाट आएको, फर्केर गाउँ जान्छु, हलो जोत्छु, मलाई त्यो समस्या छैन। तर म एउटा स्वाभिमानपूर्वक एउटा आफ्नो विवेकले बोल्छु, म एउटा विचार एजेन्डाको पक्षमा हुन्छु, मलाई आफूलाई जे राम्रो लाग्छ होइन भन्दैछु मैले के गर्नु यसको त होइन, मैले यसको त के उपाय छ त?
तर हिजोका दिनमा काँध थाप्ने व्यक्तिहरू
तपाईँले हिजो हामी रामचन्द्रलाई हामी सपोर्ट गरेकै हो, यो अधिवेशन उहाँ उठ्नु भएन, शेखर दाई उठ्नु, उहाँलाई सहयोग गरियो, जित्नु भएन होइन। त्यसको तपाईँले भने जस्तै हामीलाई गाह्रो छ नि, त्यो तपाईँले ठिक हो। हिजो रामचन्द्र पौडेललाई सहयोग गर्ने सभापति शेरबहादुर देउवा जित्नुभयो होइन, पौडेल दाईसँग लागेको कारणले धेरै अवसर पाएन साथीहरूले। आज शेखर दाईलाई हामीले सभापतिमा सहयोग गऱ्यौँ, उहाँ जित्नु भएन, शेरबहादुर दाई जित्नुभयो, त्यो पीडा त छ होइन। तर त्यो भन्दैमा आत्तिहाल्नु पर्ने, त्यो भावा गर्नुपर्ने त केही पनि छैन। राजनीति हो, धैर्य गर्ने हो, कुरेर बस्ने हो, संयमतापूर्वक बस्ने हो, इमान्दारतापूर्वक नैतिकतापूर्वक अगाडि जाने, यसमा केही पनि छैन। तर हाम्रो कुरा अहिले व्यक्तिगत ढङ्गले के हुने भन्दा पनि पार्टीको चिन्ता हो, पार्टी के हुने भन्ने हो। त्यसैले आगामी निर्वाचनलाई मुख्य ध्यान दिएर काङ्ग्रेस पार्टी पूर्ण एकताबद्ध बनेर आपसमा मन फाटेका छन् भने त्यसलाई जोडेर चाहिँ पार्टी अगाडि जानुपर्छ। त्यो जानको लागि पार्टीमा सबैलाई न्यायोचित अवसर हुनुपर्छ। पार्टी हामी सबैको हो,
अब सङ्घ र प्रदेशको निर्वाचन पूर्व नेपाली कङ्ग्रेसभित्र फाटेका मनहरू एक हुन्छन्, जोड्नु पर्यो।
पार्टी जोडिनु पर्यो, त्यो जोड्नलाई के गर्नु पर्यो भनेपछि मैले भने पार्टी सबैको हो, यो पार्टी साझा हो भन्ने भावना हामीले विकास गर्नु पर्यो पार्टीमा चाहिँ। त्यसका लागि के गर्नु पर्यो भने पार्टीका हरेक निर्णयमा सभापति भएको नाताले स्वाभाविक उहाँले नेतृत्व गर्ने कुरा स्वाभाविक छ, त्यो स्वाभाविक भइहाल्यो।
जिम्मेवारी लिने कुरा स्वाभाविक छ।
त्यसपछि पार्टीको जुन 41% महासंघ प्रतिनिधिहरूको जुन भावना शेखर कोइरालासँग जोडिएको छ, उहाँलाई पनि निर्णय प्रक्रियामा सँगै राखेर निर्णय गर्नु पर्यो। सँगसँगै अरू पनि, अरू सिनियर नेताहरू छ, रामचन्द्र दाई हुनुहुन्छ, अरू पार्टीका नेताहरू हुनुहुन्छ, उहाँहरू सबै राखेर सामूहिक पार्टीमा निर्णय, पार्टीको निर्णय सामूहिक निर्णय प्रक्रियामा पार्टीका हरेक निर्णयहरू हुनु पर्यो। एउटा कुरा त्यो कुरा छ। नम्बर 2, भारतीय संस्थाको जुन कुराहरू छ छिटोभन्दा छिटो यसले पूर्णता पाउनु पर्यो। नेवी सङ्घ, तरुण दल लगायत यो अध्यक्षलाई मात्र राखेर त्यो के पनि गर्न सक्दैन अध्यक्षले मात्रै, यसलाई छिटोभन्दा
विगतमा यहाँहरूले पनि भोग्नु भयो हो, यहाँ आफै हुनुहुन्थ्यो।
छिटो पूर्णता पदाधिकारी सहित, र त्यो पनि सम्मानजनक न्यायोचित। शेखर कोइरालाले भोट हालेका कारणले तरुण दलमा बस्न नपाउने भन्ने त हुनु भएन नि। शेखरलाई भोट हालेका कारणले शेखर भाग पाउने कुरा होइन, शेखर कोइरालाले भोट नहालेका कारणले चाहिँ नेवी सङ्घमा नपाउने हुन्छ त?
हामीलाई पनि पाउनु पर्यो, हामीले पनि भाग पाउनु पर्यो।
जो बढी दुःख गरेको छ, जो बढी सङ्गठन त्यो चाहिँ नपाउने। अनि तपाईँको मैले एउटा कुरो बुझिनँ कि भने शेखरलाई भोट हाल्ने केही पनि नपाउनु पऱ्यो भन्ने हो क्या तपाईँको? के गर्ने त? तपाईँको कुरा त शेखरलाई भोट हालिसकेपछि त्यो पार्टीमा चाहिँ के भन्नै नपाउने भन्ने त हुँदैन त, पार्टी त सबैको हो नि त। त्यसैले नेवी सङ्घलाई पनि चलायमान बनाउनु पर्यो र अरू जुन भारतीय संस्थाहरू छन् त्यसलाई पनि न्यायोचित ढङ्गले चाहिँ सबैलाई न्याय हुने गरी, अन्याय भयो भन्ने मेसेज जानु भएन नि त। सबैलाई न्याय भयो, सभापतिज्यूले यति राम्रो गर्नुभयो, मेरो तेरो भन्नुभयो भने सबैलाई मिलाएर जानुभयो भन्ने भारतीय संस्थामा मेसेज दिनु पर्यो।
अब
विभाग त सानो विभाग छन्, विभाग पनि त्यसै गर्नु पर्यो। विभागमा पनि के हेर्नु पर्यो भने यो मेरो मान्छे, यो तेरो मान्छे, कसको मान्छे हो भनेर विभाग बनाउनु भएन। विभाग बनाउँदाखेरि को चाहिँ त्यो विभागसँग सम्बन्धित छ, त्यो
अन्ततोगत जोडियो कहाँनिर भने हामीलाई पनि केही न केही भूमिका चाहियो, हामी पक्षलाई पनि 41%लाई पनि केही न केही भूमिका देऊ, हामी पनि पार्टीमा दुःख गरेको व्यक्ति हो, मनसाय त यही हो नि यहाँहरूको।
विभागसँग यस्तो छ। त्यो तपाईँको भनाइ के हो त? यो शेखर कोइराला समूहलाई केही पनि दिनुहुन्न, यिनीहरू चाहिँ चाहिँदै चाहिँदैनन्, यिनको भोटै चाहिँदैन होइन, यिनीहरूले चाहिँ पार्टीबाट निकाल्नुपर्छ भन्ने हो त?
त्यो त सभापति देउवाले बुझ्नु भयो होला नि भने यत्रो।
बुझेन मैले, उहाँले बुझ्नुहुन्छ, मैले भन्दैछु त उहाँले त्यो बुझ्नुहुन्छ होइन। सभापति प्रधानमन्त्री व्यस्त हुनुहुन्छ, उहाँले यो कुरा सुन्न पाउनु भएन भने पनि पार्टीका नेताहरू गएर भन्नु पऱ्यो, हामी पनि गएर उहाँलाई भनौँ ल सबैले पार्टी एकताबद्ध बनाएर लैजानुहोस् भनेर, त्यो त हामी भन्छौँ। तर त्यो फेरि अनौठो कुरा पनि होइन कि पार्टीभित्र सबैलाई मिलाएर लैजाने भन्ने कुरा चाहिँ त्यसलाई कुनै अन्यथा धेरै मानिहाल्नु पर्ने अवस्था पनि छैन। र पार्टीमा फेरि हिजो यो भएको कुरा पनि हो, भाग भन्ने कुरा गर्नु छ भने गिरिजाबाबु सभापति हुँदाखेरि पनि शेरबहादुर दाइले 40%को भागसहित पार्टी एकता भएको हो नि त। सुशील दाई सभापति हुँदाखेरि पनि 40% तपाईँको शेरबहादुर दाईले लिएरै तपाईँको त्यो पार्टी चलायो हो नि होइन।
त्यसैलाई निरन्तरता दिनुपर्छ भन्ने मान्यतामा आज शेखर समूह छ, शेखर समूहले त्यसको निरन्तरता खोजिरहेको छ।
पछि त्यो अनि पछि पछि अनि पछि पछि रामचन्द्र दाई सभापति उठेर हारिसकेपछि उहाँले पनि 40% मागेकै हो। बरु होइन, बरु आज शेखर दाईले 40% चाहिन्छ उहाँले भन्नु भएन, तर उहाँलाई दबाब छ त्यो माग्नुपर्छ भनेर माग्नु पऱ्यो नि पार्टीमा।
आज हामी पनि माग्दैछौँ।
पार्टी त सबैको हो नि, अनि पार्टीमा चाहिँ मलाई केही पनि चाहिँदैन भन्ने त हुँदैन नि। राजनीतिमा त जिम्मेवारी चाहिन्छ, यो जोगी हुन त यहाँ तपाईँको त्यो होइन, काम गर्ने हो नि त।
कसैले राजनीति गरे होइन।
आनन्द चाहिँ त्यो चरेस खाएर बस्नलाई त होइन नि, यो त काम गर्ने, दुःख गर्ने, सङ्गठन गर्ने, जनताको सेवा गर्ने, त्यसलाई जिम्मेवारी त चाहिन्छ, जिम्मेवारी नभएर त गर्न सकिँदैन।
अब हामी अन्तमा छौँ। अब आगामी सङ्घ र प्रदेशको निर्वाचनभित्र पनि नेपाली कङ्ग्रेसभित्र उठेको एउटा प्रसङ्ग के छ भने एकल रूपमा जानुपर्छ भनेर स्वयं देउबा पक्षीय नेताहरूको पनि अभिव्यक्ति आउन लागेको छ। यहाँहरूले त स्थानीय तहको निर्वाचन पूर्व नै भन्नुभएको थियो कांग्रेस एक्लै उभिनुपर्छ है भन्दै हुनुहुन्थ्यो। अब देख्नुहुन्छ, अब स्थानीय निर्वाचनमा गठबन्धन गरेर गएका यहाँहरू सङ्घ र प्रदेशमा अब छुटिएर जान सक्नुहुन्छ?
यस्तो हो, तपाईँले भने जस्तै केही जटिल छ स्थानीय चुनाव र अहिलेको परिस्थितिमा अलिकति मैले केही जटिल देख्छु। तपाईँले भने जस्तै स्थानीय चुनावभन्दा अगाडि गठबन्धन गर्ने कि नगर्ने भन्ने विषय थियो, त्यो बेला गठबन्धन गर्नुहुन्न भन्ने आवाज पनि पार्टीभित्र उठायो। तर आजको अवस्था के छ भने गठबन्धन गर्नुहुन्न भन्ने आवाज स्थानीय चुनावभन्दा अगाडि उठे पनि गठबन्धन भइसक्यो नि त, पार्टी त गठबन्धनमा गइसक्यो नि त।
गइसक्यो।
हो, अब गठबन्धन भइसकेका कुरालाई होइन अब गठ चाहिँ नबन्धन गर्न अलिकति गाह्रो चाहिँ हुन्छ। तपाईँले भने जस्तै स्वाभाविक हिसाबमा अब गठबन्धनसँग छुट्टिन गाह्रो चाहिँ छ, तर परिस्थिति फरक छ, स्थानीय चुनाव र अहिलेमा फरक छ। यसो मेरो भनाइ चाहिँ के हो भने मैले अघिल्लोपल्ट पनि भनेको थिएँ, गठबन्धन एक हिसाबमा गलत हो गठबन्धन, किन यो लोकतन्त्रमा त सिङ्गल उठ्ने हो नि, आफ्नो विचार एजेन्डा लिएर जाने हो नि त। त्यो बरु निर्वाचनपछि आएर संसदमा गठबन्धन हुनसक्छ, सरकार बनाउने कुरामा गठबन्धन हुनसक्छ, नगर्ने भन्ने कुरा होइन, तर चुनावमा जाँदाखेरि आफ्नो विचार एजेन्डा लिएर जाने हो। माओवादी र हाम्रो विचार र एजेन्डा भनेको पूर्व र पश्चिममा काहीँ पनि मिल्दैन होइन। उहाँहरूले चाहिँ साम्यवाद भन्नुहुन्छ, उहाँहरूले चाहिँ मार्क्सवाद भन्नुहुन्छ, अनि उहाँहरू चाहिँ कम्युनिस्ट विचारको कुरा गर्नुहुन्छ, उहाँहरू के लेनिन भन्नुहुन्छ, स्टालिन भन्नुहुन्छ। अब हाम्रो उहाँ के कुनै पनि साइनो छैन होइन। उहाँहरूले सुन कुनै पनि छैन होइन, कुनै पनि
एउटा साइनो छ, एउटा साइनो छ यहाँहरूको, एउटा सत्ता स्वार्थको साइनो चाहिँ राम्रै छ।
होइन। अब यो त पार्टीको भयो भने व्यक्तिको कुरा होला नि, पार्टीको हिसाबमा त कुनै हाम्रो साइनो छैन नि त। त्यसैले त्यो कुरा एक। अर्को कुरा स्थानीय चुनावमा तपाईँलाई भन्छु है, स्थानीय चुनावमा त्यहाँको जनतालाई फेरि पार्टीसँग पनि सरोकार छैन। सुन्नुहोस् है, एकदमै गम्भीर कुरा के, किनभने एक त कङ्ग्रेस र माओवादी कुरा नमिल, विचार फरक छ नम्बर एक, नम्बर दुई स्थानीय चुनावमा गाउँका आफ्ना मुद्दा फरक छन् के, बुझ्नुभयो नि, गाउँका आफ्ना सरोकारका विषयहरू फरक छन्, आफ्नो चासो फरक छन्।
आफ्ना मुद्दा छन् गाउँमा।
त्यसैले गाउँमा त मान्छेले पार्टी भन्दा पनि व्यक्ति हेर्छ ओडाको चुनावमा के, संसदीय चुनावमा अझ बरु पार्टीको कुरा सुनिन्छ, तर ओडाको चुनावमा ओडा सदस्य घर घरका उम्मेदवार थिए तपाईँ अस्ति। त्यसो यो माथि केन्द्रमा हामी काठमाडौँको सिंहदरबारमा बसेर
त्यो गलत थियो, हिजो यहाँहरूले गलत भन्नुभएको थियो।
गऱ्यो भन्नुहोस् न,
अब ठिक हो कि होइन? अब जानु ठिक छ कि छैन?
भन्नुहोस् न, काठमाडौँ सिंहदरबारको कोठाभित्र बसेर कालीकोटको गाउँको, दार्चुलाको गाउँको, ताप्लेजुङको गाउँको विषयमा फैसला गरिदिने कुरा चाहिँ सैद्धान्तिक रूपमा ठिक हुन्न कि भन्ने कुरा हामीले उठाएको हो।
हिजोको दिनमा गलत थियो स्थानीय तहको निर्वाचनमा।
त्यसैले र केही समस्याहरू पनि देखियो, गठबन्धन भए पनि स्थानीय चुनावमा केही समस्याहरू देखियो हिजोको दिनमा, यो कुरा त्यो हो। तर अब आउँदाखेरि हामीलाई के लाग्छ भने अझै पनि यदि पार्टीले, यदि माओवादी र समाजवादी पार्टीले पनि मान्छ भने सकभर, म त भन्छु सकभर सिङ्गल सिङ्गल जानु राम्रो हो। कालीकोटको विषयमा सोच्नुहुन्छ भने म कालीकोटमा दुईपल्ट संसद उम्मेदवार भएको मान्छे हो, म अझै पनि कालीकोटमा सिङ्गल जान म तयार छु।
दर्शकबिन, हामीसँग हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका युवा नेता एवं पूर्व तरुण दलका महामन्त्री भूपेन्द्र जङसाई। उहाँसँग समग्रमा वर्तमान सरकारका एक वर्षे सफलता र असफलताका कुराकानी, साथसाथै नेपाली कङ्ग्रेसको आन्तरिक जीवन, विशेष गरी नेपाली कङ्ग्रेसको शेखर समूहले वर्तमान सभापति शेरबहादुर देउवा र नेतृत्वप्रति गरेका विभिन्न टीका टिप्पणी र आगामी प्रदेशदेखि सङ्घको निर्वाचनसम्मका कुराकानी गऱ्यौँ। भोलि फरक विषयवस्तु र फरक अतिथिका साथ उपस्थित हुनेछु। आजलाई भने बिदा दिनुहोस्। नमस्कार।